कैलालीको जानकी गाउँपालिकामा नहरमा डुबेर दिदीबहिनी सहित 3 जनाको मृत्यु। तमोर नदीले बगाउँदा एक युवक बेपत्ता। माओवादी केन्द्र र एकीकृत समाजवादी बीच एकताको पहल तीव्र, सैद्धान्तिक विषय मिल्न बाँकी। जापानकी नयाँ प्रधानमन्त्रीद्वारा देशको रक्षा क्षमता बढाउन सैन्य खर्च बढाउने प्रतिबद्धता व्यक्त। र बंगलादेशमा जारी कावा कप पुरुष भलिबल च्याम्पियनसिपमा नेपालको पहिलो जित, मालदिप्स 3-0 को सोझो सेटमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र तारा। समाचार अब विस्तारमा।
कैलालीको जानकी गाउँपालिकामा नहरमा डुबेर दिदीबहिनी सहित 3 जनाको मृत्यु भएको छ। रानी जमरा कुलरिया सिंचाई आयोजना अन्तर्गत कुलरिया नहरमा नुहाउने क्रममा जुम्लाहा दिदीबहिनी सहित 3 जना बालिकाको मृत्यु भएको इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख प्रहरी नायब उपरीक्षक प्रकाश डागीले जानकारी दिनुभयो। उहाँका अनुसार टिकापुर नगरपालिका 1 का जुम्लाहा दिदीबहिनी निशा बजगाई, मानुसी बजगाई र जानकी गाउँपालिका 5 गुजवारुकी सुलोचना तिमल्सेनाको नहरमा नुहाउने क्रममा डुबेर मृत्यु भएको हो। तिनैजनाको शव परीक्षणका लागि टिकापुर अस्पतालमा राखिएको छ। यसैबीच ताप्लेजुङको फुङलिङ नगरपालिका 7 दोखुका 30 वर्षीय राजन काङहाङ तमोर नदीले बगाउँदा बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका अनुसार आज आठराई त्रिवेणी गाउँपालिकाबाट घर फर्किने क्रममा तमोर नदीले बगाएको हो। मेवाखा प्रहरी चौकीका प्रहरी नायब निरीक्षक नमा शेर्पा सहित स्थानीयले खोजी जारी राखेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक एवं सूचना अधिकारी विवेक बस्नेतले जानकारी दिनुभयो।
माओवादी केन्द्र र एकीकृत समाजवादी बीच पार्टी एकताका लागि सुरु भएको पहलले तीव्रता पाएको छ। आगामी निर्वाचन अघि नै एकता गर्ने तयारीमा जुटेका दुई दलका नेताहरूबीच पछिल्लो साता घनीभूत छलफल भइरहेको छ। माओवादी केन्द्र र एकीकृत समाजवादी बीच सैद्धान्तिक र संगठनात्मक विषयलाई प्राथमिकतामा राखेर सहमतिको प्रयास भइरहेको नेताहरूले बताएका छन्। पार्टी एकताका लागि माओवादी केन्द्रभित्र खासै विवाद नदेखिए पनि एकीकृत समाजवादीका केही नेताले तत्काल माओवादीसँग एकीकरण गर्न नहुने धारणा राखेकाले एकताको प्रयासले सार्थकता पाउन नसकेको हो। एकीकृत समाजवादीका एक नेताका अनुसार सम्मानित नेता झलनाथ खनाल सहित केही नेताले माओवादीसँगको एकताको विषयमा सैद्धान्तिक मुद्दाको निरूपण हुनुपर्नेमा जोड दिएका छन्। माओवादीले माओवाद छाड्न तयार भए पनि व्यवहारमा समेत त्यसलाई देखाउनु पर्ने खनाल पक्षीय नेताहरूको बुझाइरहेको ती नेताले बताए। पार्टीको नाम, विधान, चुनाव चिन्ह लगायत विषय मिलाउने प्रयास भइरहेको छ। एकीकृत समाजवादीसँग एकताको पहल भइरहँदा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालले भने नेत्रविक्रम चन्द नेतृत्वको पार्टीसँगको एकताका लागि प्रयास जारी राखेकाले तीन दलबीच सैद्धान्तिक विषयमा एकरूपता अझै आउन नसकेको बताइन्छ। माओवादी केन्द्रका नेताहरूले समाजवादी भित्रको विवाद मिलेपछि मात्र एकतालाई टुङ्गो लगाउनु पर्ने पक्षमा आफूहरू भएको बताउँदै आएका छन्। यसैबीच एकीकृत समाजवादीले आगामी कार्तिक 12 गतेका लागि केन्द्रीय कमिटी बैठक बोलाएको छ। माओवादी केन्द्रसँगको एकताका लागि पार्टीको औपचारिक धारणा तय गर्न बैठक बोलाइएको हो।
जेनजीको प्रतिनिधित्व गर्ने एक समूहले सबै जिल्लामा जेनजी सम्मेलन गर्न माग गरेको छ। जेनजीका मागका सम्बन्धमा सरकारको ध्यानाकर्षण गराउन आज माइती घरमा धरना दिने क्रममा उनीहरूले सबै जिल्लामा जेनजी सम्मेलन र काठमाडौँमा केन्द्रीय सम्मेलनको आयोजना गर्ने वातावरण बनाउन सरकारसँग माग गरेका हुन्। उनीहरूले आफूहरू एकजुट हुँदै एकता र समर्पण खोजिरहेको समेत बताएका छन्। धरनामा सहभागीहरूले जेनजीका नाममा विभिन्न पार्टी वा समूहमा लागेर विभाजन नहुन आग्रह गर्दै देशभरका जेनजीहरू एकजुट हुन आह्वान गरेका छन्। धरनामा जेनजी आन्दोलनका घाइते सहित परिवार लगायतको पनि सहभागिता रहेको थियो। जेनजी आन्दोलनले उठाएका माग पूरा गर्नका लागि सरकारलाई दबाब दिने उद्देश्यले उनीहरूले धरना दिएका हुन्।
निर्वाचन आयोगले नयाँ राजनैतिक दल दर्ताका लागि निवेदन दिएका 15 दलको कागजात स्वीकृतिका लागि अध्ययन गरिरहेको जनाएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणा हुनुअघि 10 र घोषणापछि 5वटाले दल दर्ताका लागि निवेदन दिएको र ती दलको कागजात विचाराधीन अवस्थामा रहेको आयोगको भनाइ छ। प्रक्रिया पुग्नेहरूको आवेदन स्वीकृत हुने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। यस्तै आयोगमा निर्वाचन घोषणा पूर्व दर्ताको निवेदन प्राप्त भएका 10 दलको कागजात नपुगेकाले स्वीकृति नदिइएको उहाँको भनाइ छ। यसअघि आयोगमा 122 दल दर्ता भएकामा यसबीचमा दुई दल विभाजन भएर 124 दल पुगेका छन्। आयोगका अनुसार गत असोज 20 गते स्वीकृत गरेको निर्वाचन कार्यतालिका अनुसार यही कार्तिक 28 गते निर्वाचन प्रयोजनका लागि दल दर्ताको सूचना प्रकाशन हुनेछ। सोका लागि आयोगले आगामी मंसिर 1 गतेदेखि 10 गतेसम्म 10 दिनको समय दिनेछ।
मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनलले छठपछि विश्वासको मत लिने तयारी गर्नुभएको छ। गत असोज 29 गते मुख्यमन्त्री नियुक्त भएका सोनलले पर्व सकिएसँगै विश्वासको मत लिन लाग्नु भएको हो। यसबीचमा पर्व परेकाले विश्वासको मत लिन ढिला भएको सोनलको भनाइ छ। नियुक्ति भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। जनता समाजवादी पार्टी, जसपा नेपाल, जनमत पार्टी, नेकपा माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, नेकपा एकीकृत समाजवादीको समर्थनमा सोनल मुख्यमन्त्री बन्नु भएको हो। ती पार्टीको सांसद संख्या 57 छ। सोनल मुख्यमन्त्री बन्ने क्रममा जनमत पार्टी भने विभाजित भएको छ। जनमत पार्टीबाट प्रदेशसभा सदस्य रहेका निवर्तमान मुख्यमन्त्री सतीश कुमार सिंह र पूर्व मन्त्री त्रिभुवन शाह नयाँ दल जनस्वराज पार्टीमा प्रवेश गर्नुभएको छ। 107 सदस्यीय प्रदेशसभामा सरकार बनाउन 54 सांसद चाहिन्छ। मधेसका केही सांसद निलम्बनमा रहेकाले उनीहरूले भोटिङ अधिकार नपाउने भएकाले विश्वासको मत पुर्याउन अप्ठ्यारो पर्ने आकलन गरिए पनि सोनलले भने बहुमत जुटाउन समस्या नरहेको दावी गर्नुभएको छ।
नेपालले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचनामा सन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 को तयारी तीव्र बनाएको छ। कोप 30 आगामी नोभेम्बर 10 देखि 21 तारिकसम्म ब्राजिलमा आयोजना हुँदैछ। सो सम्मेलनमा जीवाश्म इन्धनको खपत, विस्थापन, वन, समुद्र र जैविक विविधता संरक्षण अभिवृद्धि लगायत विषयमा छलफल केन्द्रित हुने बताइएको छ। यस्तै नेपालले समेत गत जेठमा सम्पन्न गरेको सगरमाथा संवादका निष्कर्ष, सगरमाथा आह्वानको हिमाल संरक्षण लगायत विषयलाई सम्मेलनमा उठाउने तयारी थालेको बताइन्छ। वन तथा वातावरण मन्त्रालयले सम्मेलनको तयारीका लागि सरोकारवाला, सरकारी, गैर सरकारी, विकास साझेदार लगायतका प्रतिनिधि सहितको चरणबद्ध बैठक गरी सम्मेलनको तयारी अघि बढाइएको बताइएको छ। मन्त्रालयले सगरमाथा संवादका निष्कर्षका साथै सम्मेलनका उपलब्धिको विश्वव्यापी समीक्षा, जलवायुजन्य हानि नोक्सानी अनुकूलन, न्यूनीकरण, कार्बन वित्त र पेरिस सम्झौताको धारा 6 को विषयमा आधारित रहेको आफ्ना एजेन्डा प्रस्तुत गर्ने जनाएको छ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। तिहार पर्वको समापनसँगै छठ पर्वको तयारी सुरु भएको छ। तराई मधेसमा धुमधामका साथ प्रमुख चाडका रूपमा मनाइने छठ पर्वको रौनक सुरु भएको हो। मिथिलामा आस्था र निष्ठाका रूपमा मनाइने छठका लागि पोखरी, नदी, तलाउ र जलाशयहरूमा सरसफाईसँगै सजाउन थालिएको छ। सूर्य भगवान तथा छठी माताको पूजा पानीमै गरिने भएकाले मिथिलाञ्चलका जलाशयहरूमा सरसफाई, घाट निर्माण, खाल्डाखुल्टी पुर्ने, सडक मर्मत भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। सूर्य तथा छठी माताको पूजा पछिल्लो समय तराई मधेस बाहेकका पहाडी जिल्लामा पनि गरिन थालिएको छ। काठमाडौँ उपत्यकाका विभिन्न नदी र पोखरीमा पनि छठ पूजाका लागि घाट निर्माण सुरु गरिएको छ। छठ पर्वको लागि चारैतिर ठूल्ठूला बङ्डाल रंगीचंगी साजसज्जा गर्ने गरिन्छ।
विगतका वर्षमा चामलको पिठोबाट बनाइने झिनिया रोटी भन्ने बित्तिकै दशैं तिहारमा मात्र प्रयोग गर्ने भन्ने हुन्थ्यो, तर पछिल्ला वर्षमा यसको प्रयोग खाजाका लागि हुनेका साथै अन्य पर्व र पूजाआजामा समेत प्रयोग गर्न थालिएको छ। आधुनिक सोलर ड्रायर वा अन्य प्रविधि नभएकाले घाम लाग्ने मौसममा तापक्रम मिलाएर यो रोटी बनाउनु पर्छ। त्यसैले पनि पाल्पामा झिनिया रोटी बनाउनेहरूलाई वर्षभरि नै फुर्सद हुँदैन। थप विवरणसहित पाल्पा सहकर्मी माधव अर्यालले तयार पारेको एक सामग्री।
पाल्पाको रामपुर नगरपालिका 5 का रुद्रनारायण श्रेष्ठको परिवारलाई बदली नभएका दिनमा झिनिया रोटी बनाउने फुर्सद हुँदैन। वर्षभरि नै उहाँको घरमा झिनिया रोटी बनेको हुन्छ। 5 देखि 7 जना कामदारलाई झिनिया रोटी बनाउन भ्याइ नभ्याइ हुन्छ। 3 वर्ष अघिसम्म भने दशैं तिहारका समयमा मात्र झिनिया रोटी खोज्ने प्रचलन थियो, तर अहिले भने त्यस्तो छैन। वर्षभरि नै झिनिया रोटी बिक्री हुन्छ। वर्षायाम लम्बिने हो भने झिनिया रोटीको दशैं तिहारमा माग अनुसार पुर्याउनै नसकिने अवस्था छ। झिनिया रोटी व्यवसायी रुद्रनारायण श्रेष्ठ।
यसलाई फेरि मौसम मिल्नुपर्छ अनि आज बनाएको भोलि पनि त्यसलाई सुकाउन सकिएन भने त्यो ड्यामेज हुने, त्यो प्रयोग गर्न नहुने हुन्छ, ढुन्सी आउँछ। त्यसकारण यो घामै एकदम आवश्यक हो। आधुनिक तरिकाले बनाउन सकिएको छैन, त्यस्तो प्राविधिक हामीले पाएको छैनौँ। मैले अब बेच्छु 5-7 लाखकै बेच्छु। बिहा व्रत भोज भट्यारमा त्यसमा चाहिँ अरू पाहुनालाई खुवाउनु पर्दा अरू बेला पनि गइरहेको छ।
अन्य समयमा खाजाका लागि झिनिया रोटी प्रयोग हुन्छ। चिउरा, भुजा, चाउचाउ, नमकिनसँग मिसाएर खाजाका लागि झिनिया रोटी प्रयोग हुन थालेपछि अझ बढी माग हुने गरेको हो। अझ कतिपयले अन्य पूजा बिहेका लागि पनि ठूला ठूला झिनिया रोटी खरिद गर्ने गर्छन्। तानसेनमा नेवारी समुदायमा प्रचलित यो रोटी अहिले पाल्पाका सबै गाउँटोलसम्म पुगेको छ। कतिपयले एक अर्कासँग सिकेर पनि झिनिया रोटी बनाउने गर्छन्। रामपुर नगरपालिका 4 की उद्यमी विष्णु सारू।
दसैँ तिहार छिटो आयो नि त, त्यही गर्दा पनि एक महिना पहिला आयो नि त। पहिला पहिला छिटो बनाइन्थ्यो, पानी पनि अलि पहिले असार साउनमै आएर बिसाउँथ्यो नि त। त्यस कारणले गर्दा असुम फेरि पानी पनि ढिलो आयो। पानी ढिलो आएको कारणले गर्दाखेरि हामीलाई हतार हतार नै भएछ।
झिनिया रोटी बिक्री गर्न कुनै पिरालो छैन, बनाउने घरमै माग आउने गर्छ। अधिकांश उद्यमीले माग अनुसार पुर्याउनै नसकेको बताउने गर्छन्। झिनिया रोटी बनाउने उद्यमीहरूले दशैं तिहारमा मात्रै 30,000 देखि 8 लाखसम्मको कारोबार गर्ने गर्छन्। पाल्पाको रामपुर मात्र होइन, तानसेनका उद्यमीले पनि वर्षभरि नै झिनियाको व्यापार गर्छन्। तानसेन नगरपालिका 3 टक्सारकी महिला उद्यमी नारायणी देवी बज्राचार्य।
दसैँ तिहारमा धेरै जस्तो तिहारमा जान्छ, अलि थोरै दसैँमा जान्छ। दोकान पनि छ मेरो, मैले दोकान भएर मैले यो छोड्न नसकेको, मलाई राम्रै भएछ, फाइदै भएछ। एक दुई पैसा अरूले पनि खाओस्, मैले पनि दुःख गर्छु भनेर भन्छु। मैले बिक्रीबट्टा भइरहेछ। अहिले मेरो मालहरू गुल्मी, तमघास, बुटल, अझ मैले बनाएर नपुगेर खट्छु मैले, अन्त पनि सप्लाई गर्छु, मैले लिन्छु।
चामलबाट मात्र होइन, पाल्पामा कोदो र मकैको पनि झिनिया बनाउन सुरु गरिएको छ। पूर्वखला गाउँपालिका 2 जल्पाको माथिल्लो झेरुदीका महिलाहरूले कोदो र मकैको झिनिया रोटी बनाएर यसपटकको तिहारमा आम्दानी गरेका छन्। जल्पा उद्यमी महिला समूहका 8 जना महिलाले यसपटक कोदो र मकैको पिठोबाट बनाएको झिनिया रोटी बिक्री गरेका हुन्। यस वर्ष नमुनाका रूपमा 60 दर्जन कोदो र 30 दर्जन मकैको पिठोको झिनिया बनाइएको हो। घरमै बसेर थोरै लगानीमा धेरै आम्दानी गर्न सकिने भएकाले फरक फरक झिनिया बनाउने गरेको उद्यमी महिलाहरूले बताएका छन्। पाल्पामा उत्पादन भएका झिनिया पाल्पा मात्र नभई स्याङ्जा, तनहु, नवलपुर, बुटवल, भैरहवा, गुल्मी, काठमाडौँ, चितवन लगायतका स्थानमा पठाउने गरेका छन्। रेडियो कान्तिपुरका लागि माधव बर्याल, तानसेन, पाल्पा।
सोलुखुम्बुमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। हिजो साँझ भएको दुर्घटनामा 3 किशोरीको मृत्यु भएको प्रहरीले जनाएको छ। महाकुलुङको छिस्काकी 16 वर्षीय हवि राई र सोही ठाउँकी 20 वर्षीय शान्ति राई र 17 वर्षीय निर्जला राईको मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। 3 जना मृतकको परिचय भने आज बिहान मात्र खुलेको हो। दुधकोशी गाउँपालिकाबाट महाकुलुङ गाउँपालिकातर्फ जाँदै गरेको बोलेरो जीप दुर्घटनामा परेको थियो। दुर्घटनामा चालक सहित अन्य 6 जना घाइते भएका छन्। घाइतेहरूको जिल्ला अस्पताल फाप्लुमा उपचार भइरहेको छ। यसैबीच कालीगण्डकी करिडोर अन्तर्गत सडक अन्तर्गत पिपल डाँडा रामपुर खण्डमा 2 मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। 3 जना घाइते भएका छन्। दुर्घटनामा मोटरसाइकल पछाडि सवार पाल्पाको बगनासकाली गाउँपालिका 9 का 28 वर्षीय अर्जुन विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। घाइतेहरूको रामपुर अस्पतालमा उपचार भइरहेको प्रहरीको भनाइ छ।
काठमाडौँमा मापदण्ड विपरीत बिक्री वितरण भइरहेका औषधि प्रहरीले बरामद गरेको छ। प्रहरी वृत्त महाराजगञ्जको टोलीले नियम विपरीतका औषधि बरामद गरेको हो। टोखा नगरपालिका 5 वसुन्धरामा रहेको तक्षक फार्मेसीमा चिकित्सकको अनुमतिले बिक्री वितरण गर्नुपर्ने औषधि मापदण्ड विपरीत बिक्री वितरण गरेको भन्ने सूचनाका आधारमा प्रहरीले छापा हानेको थियो। सो क्रममा मापदण्ड विपरीतका विभिन्न ट्याब्लेट बरामद गरिएको प्रहरी वृत्त महाराजगञ्जका प्रहरी निरीक्षक लक्ष्मण देवकोटाले जानकारी दिनुभयो। सो फार्मेसी सङ्खुवासभा खाँदबारी नगरपालिका 8 का 40 वर्षीय प्रकाश गौतमले समेत सञ्चालन गरेको पाइएको र औषधि व्यवस्था विभागसँग समन्वय गर्दा मापदण्ड विपरीत बिक्री गरिएको पाइएको प्रहरीले जनाएको छ।
भक्तपुरमा विश्व सम्पदा क्षेत्र अवलोकन गरी आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको चहल पहल बढेको छ। यस आर्थिक वर्षको पहिलो 3 महिनामा मात्रै विभिन्न देशका 19,318 पर्यटकले भक्तपुर भ्रमण गरेको भक्तपुर नगरपालिकाले जनाएको छ। भक्तपुरमा दैनिक सरदर 950 को हाराहारीमा विदेशी पर्यटक आउने गरेका छन्। पर्यटकीय सिजन भएकाले हाल दैनिक भ्रमणमा आउने पर्यटकको संख्यामा वृद्धि भएको नगर प्रमुख सुनिल प्रजापतिले जानकारी दिनुभयो। यस महिनाको 6 दिनमा मात्रै 5718 विदेशी पर्यटकले भक्तपुर भ्रमण गरेको भक्तपुर नगरपालिकाको पर्यटन सूचना केन्द्रको तथ्याङ्क छ। गत आर्थिक वर्षमा मात्रै 2,44,868 विदेशी पर्यटक विश्व सम्पदा स्थल अवलोकन गरेको तथ्याङ्क केन्द्रले जनाएको छ। नगरपालिकाले गत आर्थिक वर्षमा मात्रै पर्यटक प्रवेश शुल्कबाट मात्रै 27 करोड 44 लाख रुपैयाँ राजस्व संकलन गरेको थियो।
अब आर्थिक प्रसंग। नेपाली सेनाले रणनीतिक महत्वका 32वटा सडक आयोजना सम्पन्न गरेको छ। सो क्रममा 1400 किलोमिटर भन्दा बढी सडकको पाइलट ट्र्याक खोली सरकारलाई हस्तान्तरण गरिसकेको नेपाली सेनाको युद्धकार्य निर्देशक मनोज थापाले जानकारी दिनुभयो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको कर्णाली करिडोरको खार्पुनाथ स्थित चुवा खोलामा बेली ब्रिज जडानपछि हुम्ला राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। हाल खाँदबारी, किमाथाङका, कर्णाली करिडोर, बेनीघाट, आरुघाट, लार्के भन्ज्याङ र दार्चुला टिङ्कर सहितका 5वटा सडक आयोजना अन्तर्गत करिब 274 किलोमिटर भन्दा बढी सडक निर्माण गरिरहेको नेपाली सेनाले जनाएको छ। निर्देशक थापाले नेपाली सेनाको व्यवस्थापनमा अघि बढिरहेको काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक निर्माणको काम तदारुकताका साथ अघि बढिरहेको बताउनुभयो।
यस्तै 335 मेगावाट क्षमताको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजना निर्माणका लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको सिफारिसमा वन तथा वातावरण मन्त्रालयले वातावरणीय प्रभाव मूल्याङ्कन को काम अगाडि बढाएको हो। सो योजना रुरु जलविद्युत परियोजनाले निर्माण गर्ने बताइएको छ। आयोजना हुम्लाको खारपुनाथ गाउँपालिका र सर्केघाट गाउँपालिकामा अवस्थित छ। बाह्रै मास हिम नदीका रूपमा परिचित हुम्ला कर्णालीमा निर्माण हुने भएकाले समेत सो आयोजनालाई महत्वका साथ हेरिएको छ। आयोजनाको प्रति मेगावाट लागत 21 करोड 76 लाख रुपैयाँ लाग्ने र कुल लागत भने 72 अर्ब 90 करोड 80 लाख रुपैयाँ लाग्ने अनुमान गरिएको छ।
चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिनामा पूर्वी नाका काकरभिट्टाबाट 12 अर्ब 28 करोड 30 लाखका मालवस्तु आयात भएका छन्। आर्थिक वर्ष 2081-82 को सोही अवधिको तुलनामा 1 अर्ब 44 करोड 27 लाख अर्थात् 13.31% बढी हो। मेची भन्सार कार्यालयका सूचना अधिकारी एवं भन्सार अधिकृत ईश्वर कुमार हुमागाईका अनुसार गत आर्थिक वर्षको पहिलो त्रैमासिकमा 10 अर्ब 84 करोड 3 लाख बराबरको वस्तु तथा सामान आयात भएको थियो। चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमासिकमा सो नाकाबाट हुने निर्यात घटेको छ। सो अवधिमा 4 अर्ब 80 करोड 39 लाख बराबरको सामान विभिन्न मुलुकमा निर्यात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 6 अर्ब 8 करोड 69 लाखको वस्तु तथा सामान निर्यात भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। जापानकी नयाँ प्रधानमन्त्री साने ताकाइचीले संसदमा पहिलो नीतिगत सम्बोधन गर्दै देशको रक्षा क्षमता अभिवृद्धि र सैन्य खर्च बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चीन, उत्तर कोरिया र रुससँग बढ्दो क्षेत्रीय तनावका बीच उहाँले जापानको सुरक्षा रणनीति छिट्टै अदावधिक गर्ने र राष्ट्रिय सुरक्षालाई सुदृढ पार्ने योजना सार्वजनिक गर्नुभएको हो। उहाँले जापानको पहिलो महिला प्रधानमन्त्रीको रूपमा गत मंगलबार पदभार ग्रहण गर्नुभएको हो। प्रधानमन्त्री ताकाइचीले आफ्नो सम्बोधनमा जापानले सन् 2027 भन्दा पहिले नै रक्षा खर्चलाई जीडीपीको 2% पुर्याउने लक्ष्य हासिल गर्ने बताउनुभयो। प्रधानमन्त्री ताकाइचीको नयाँ नीतिहरूले जापानलाई सुरक्षा, अर्थतन्त्र र सामाजिक नीतिका क्षेत्रमा नयाँ दिशातर्फ लैजाने अपेक्षा गरिएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया समकक्षी सी चिनफिङसँग दक्षिण कोरियामा भेट गर्नुहुने भएको छ। आगामी अक्टोबर 30 मा राष्ट्रपति ट्रम्पले दक्षिण कोरियामा हुने एसिया प्रशान्त आर्थिक सहयोग शिखर सम्मेलन एपेकमा भेट गर्ने व्हाइट हाउसले पुष्टि गरेको बीबीसीले जनाएको छ। सी र ट्रम्प बीचको भेटका लागि हप्तौंदेखि वार्ता चलिरहे पनि दुई ठूला अर्थव्यवस्था भएका मुलुकबीच तनाव बढेपछि छलफल रोकिएको समाचारमा उल्लेख छ। ट्रम्प राष्ट्रपति बनेपछि दुवै राष्ट्र प्रमुख पहिलो पटक आम्ने सामने हुन लागेका हुन्। अक्टोबर 31 देखि नोभेम्बर 1 सम्म दक्षिण कोरियाको सहर ग्वेङजुङमा सो सम्मेलन हुन लागेको हो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मस्कोका दुई ठूला तेल कम्पनीमा प्रतिबन्ध लगाएपछि भारतीय तेल रिफाइनरहरू रुसी कच्चा तेलबाट अलग हुन सक्ने अनुमान गरिएको छ। सो प्रतिबन्ध भए पनि लागतमा प्रभाव पार्ने विश्लेषकहरूले बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सम्भावित अमेरिकी व्यापार सम्झौताको एक हिस्साका रूपमा रुसी तेल आयात घटाउने सहमति दिनुभएको ट्रम्पले दावी गर्नुभएको छ। यद्यपि नयाँ दिल्लीले सोबारे औपचारिक पुष्टि भने नगरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गत अगस्टमा ट्रम्पले भारतीय निर्यातमा 50% कर वृद्धि गरेपछि दुई देशबीचको सम्बन्ध तनावपूर्ण भएको थियो। रुसी तेल भारतको ऊर्जा प्रणालीमा कुल आयातको लगभग 34% ओगटेको छ।
अब खेल प्रसंग। नेपालले बंगलादेशमा जारी काभा कप पुरुष भलिबल च्याम्पियनसिपमा पहिलो जित हात पारेको छ। ढाका स्थित इन्डोर हलमा आज भएको खेलमा नेपालले माल्दिप्सलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। नेपालले माल्दिप्सलाई 25-21, 25-23, 25-28, 18 ले पराजित गर्यो। यसअघि पहिलो खेलमा तुर्कमेनिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भएको नेपाल दोस्रो खेलमा बंगलादेशसँग 3-2 को सेटमा पराजित भएको थियो। जितसँगै नेपालले 3 खेलबाट 4 अङ्क मात्र जोडेको छ। नेपालले पर्सि अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। आजै भएको पहिलो खेलमा तुर्कमेनिस्तानले अफगानिस्तानलाई 3-1 को सेटमा हराएर लगातार तेस्रो जित हात पारेको छ।
नेपाली राष्ट्रिय महिला फुटबल टोलीले इरानसँग मैत्रीपूर्ण खेलमा प्रतिस्पर्धा गरिरहेको छ। खेल भारतको शिलङमा जारी छ। उज्बेकिस्तानमा महिला एसियन कप छनौट खेलेपछि नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय खेल खेलेको हो। विदेशमा व्यावसायिक फुटबल खेलिरहेका प्रीति राई, सावित्रा भण्डारी साम्बा, पूजा राई तथा एन्जिला तुम्बापो सुब्बा टिममा सहभागी छन्। नेपाली टोलीले आगामी सोमबार भारतसँग दोस्रो मैत्रीपूर्ण खेल खेल्नेछ। फिफाको वरीयतामा भारत 63औं, इरान 70औं तथा नेपाल 89औं स्थानमा छन्। यसअघि सन् 2019मा इरानसँग भारतमा भएको खेलमा नेपाल 3-0 ले विजयी भएको थियो।
र आगामी मङ्सिरमा हुने दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL क्रिकेटका लागि जनकपुर बोल्ट्सले क्रिकेटर लाहिरू मिलान्थालाई अनुबन्ध गरेको छ। जनकपुरले श्रीलङ्कामा जन्मिएका अमेरिकन क्रिकेटर मिलान्थालाई यो सिजन पनि अनुबन्ध गरेको हो। आसिफ शेख मार्की रहेको जनकपुरको मुख्य प्रशिक्षकमा नेपालका पूर्व प्रशिक्षक पुबुदु दशानाइके र प्रशिक्षकमा मनोज कटवाल रहेका छन्। यस्तै एनपीएलका लागि कर्णाली एक्सले अस्ट्रेलिया अन्डर-19 क्रिकेट टोलीका पूर्व कप्तान विलियम बोसिस्टोलाई अनुबन्ध गरेको छ। कर्णालीका निर्देशक गृहेन्द घिमिरेले बोसिस्टोलाई अनुबन्ध गरेको जानकारी दिए। यता पोखरा एभेन्जर्सले इङ्ल्यान्डका क्रिकेटर एडम रोसिङटनलाई अनुबन्ध गरेको छ। पोखराले पहिलो विदेशी खेलाडीको रूपमा एडमलाई अनुबन्ध गरेको हो। अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। कैलालीको जानकी गाउँपालिकामा नहरमा डुबेर दिदीबहिनीसहित 3 जनाको मृत्यु। तमोर नदीले बगाउँदा एक युवक बेपत्ता। माओवादी केन्द्र र एकीकृत समाजवादी बीच एकताको पहल तीव्र, सैद्धान्तिक विषय मिल्न बाँकी। जापानकी नयाँ प्रधानमन्त्रीद्वारा देशको रक्षा क्षमता बढाउन सैन्य खर्च बढाउने प्रतिबद्धता व्यक्त। र बंगलादेशमा जारी कावा कप पुरुष भलिबल च्याम्पियनसिपमा नेपालको पहिलो जित, मालदिप्स 3-0 को सोझो सेटमा पराजित। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई दीपशिखा र तारा बिदा हुन्छौँ। नमस्कार।